नमस्कार, म डाक्टर दिपेश र आज यस भिडियोमा म तपाईहरुलाई फ्याटी लिभर सम्बन्धित जानकारी दिनेछु। फ्याटी लिभर भनेको के हो, फ्याटी लिभर के कारणले हुन्छ, त्यसै गरी फ्याटी लिभर कस्तो मान्छेहरूमा देखिन्छ र फ्याटी लिभरको उपचार के गर्न सकिन्छ, यसकै बारेमा तपाईहरुलाई यस भिडियोमा म जानकारी दिनेछु। लिभरमा तपाईको कलेजोमा बोसो जमिनु सामान्य भाषामा भन्दाखेरि त्यति बुझिन्छ। अब यो अल्कोहलिक पनि हुन्छ, नन अल्कोहलिक पनि हुन्छ। रक्सी खाने मान्छेमा त देखिन्छ, साथै रक्सी नखाने मान्छेहरूमा पनि देखिन्छ। यसको कारणहरू अब अहिले रिसेन्टली चाहिँ अब हाइपरटेन्सन भयो, डायबिटिज भयो, इन्सुलिन रेजिस्टेन्स भयो, ओबेसिटी भयो, बाहिरको जङ्क फुडहरू खानाले भयो, बढी ओइली फुड खानाले भयो, धेरै कारणहरू छ र यो फ्याटी लिभर हुनसक्छ। फ्याटी लिभर कसरी पत्ता लगाउने त? फ्याटी लिभर पत्ता लगाउने एकदम सिम्पल तरिका छ, भिडियो एक्सरे गरेर तपाईँ पेटको अल्ट्रासाउन्ड गरेर फ्याटी लिभर पत्ता लगाउन सकिन्छ। फ्याटी लिभर युजली कुन ग्रेडमा छ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 हेरेर हुन्छ। फ्याटी लिभर पछि के के हुनसक्छ त? फ्याटी लिभर पछि तपाईँको फाइब्रोसिस हुनसक्छ, हेपाटाइटिस हुनसक्छ, त्यसै गरी इन्ड स्टेजमा गएर तपाईँलाई क्यान्सर हुनसक्छ। अब सबै मान्छेलाई हुन्छ त? हुँदैन, यस्तो समस्या सबै मान्छेलाई हुँदैन। यो केही पर्सेन्ट, 10%, 5%, 1% मान्छेहरूमा यस्तो समस्या देखिन्छ। र युजली 75% मान्छेहरू चाहिँ असिम्टोमेटिक, यानि कुनै लक्षणहरू हुँदैन, कुनै लक्षणहरू लिएर आउँदैन। र केही पर्सेन्ट मान्छेहरू जस्तै 10-20% मान्छेहरू चाहिँ लक्षण लिएर आउँछ, जस्तै पेट दुख्ने है, साइडमा पेट दुख्ने है, राइट साइडमा पेट दुख्ने, अनि त्यसै गरी जन्डिस देखिने, त्यसै गरी भमिटिङ भइराख्ने, खाना नरुच्ने, टोइलेटमा गडबडी, त्यो समस्याहरू लिएर आउँछन्। अब यसलाई फ्याटी लिभरलाई कसरी रोक्न सकिन्छ, रिभर्स कसरी गर्न सकिन्छ? फ्याटी लिभरलाई रिभर्स गर्नलाई तपाईँको रेगुलर रूपमा तपाईँले सुगर, प्रेसर, अथवा त्यसै गरी कोलेस्ट्रोल जचाइराख्नुपर्छ। यो निरन्तरमा तपाईँले एकदम कन्ट्रोलमा राख्नुपर्छ। त्यसै गरी तपाईँले बाहिरको जङ्क फुडहरू कम्प्लिटली बन्द गर्नुपर्छ, पानी प्रशस्त मात्रामा खाने र रेगुलर फलोअपमा गइराख्ने, डक्टरसँग भिजिट गर्ने र डक्टरले तपाईँलाई डिसाइड गर्नुहुन्छ औषधि फ्याटी लिभरको लागि औषधि खाने कि नखाने भनेर। अनि त्यसै गरी तपाईँले चुरोट रक्सी खाइराख्नु भएको छ भने त्यो चाहिँ कम्प्लिटली बन्द गर्नुपऱ्यो। धन्यवाद।